यदि तपाईहरु इपिएस युबिटी एक्जामको अनलाइन फर्म भर्ने तयारीमा हुनुहुन्छ तर तपाईहरु नयाँ हुनुहुन्छ अथवा यो भन्दा अगाडि पनि एक्जाम दिइसक्नु भएको छ तर अनलाइन फर्म भर्दाखेरि चाहिँ अन्तै कतै साइबर अथवा इन्स्टिट्युटहरूबाट फर्महरू भराउनु भएको छ र अहिले आएर युबिटी फर्म भर्नका लागि अकाउन्ट बनाउनु प्रब्लम भइरहेको छ भने चाहिँ यो भिडियोमा चाहिँ मैले त्यसबारे केही कुराहरू चाहिँ भनिदिने छु है त, र तपाईले फर्म भर्नका लागि अकाउन्ट बनाउन सक्नुहुनेछ है। अब सबैभन्दा सुरुमा त यदि तपाईहरु नयाँ हुनुहुन्छ, योभन्दा अगाडि कहिले इपिएसको एक्जाम दिनु भएको छैन, फर्स्टचोटि फर्म भर्नु हुँदैछ भने चाहिँ तपाईहरुले वेबसाइटमा गएर नयाँ अकाउन्ट बनाउनु पर्ने हुन्छ र नयाँ अकाउन्ट कसरी बनाउने भन्ने बारेमा मैले भिडियो बनाइसकिरहेको छु, म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो भिडियो हेर्न सक्नुहुनेछ है त। र अब कुरा रह्यो पहिले पनि इपिएसको एक्जाम दिइसक्नु भएकोहरूको लागि, जसले चाहिँ कतै इन्स्टिट्युटबाट अथवा कतै साइबरबाट अनलाइन फर्म भराउनु भएको थियो र उहाँहरूलाई चाहिँ आफ्नो पासपोर्टको नम्बर त थाहा हुन्छ तर त्यो वेबसाइटमा लगइन गरेको पासवर्ड चाहिँ थाहा हुँदैन अथवा थाहा नहुन सक्छ। यदि तपाईहरु पनि यस्तो समस्यामा हुनुहुन्छ भने त्यसको लागि पनि मैले छुट्टै भिडियो बनाइदिइसकेको छु, तपाईहरुले हेर्न सक्नुहुनेछ है त। डिस्क्रिप्सनमा राखिदिनेछु, गएर हेर्नुहोला है त। अनि यदि तपाईहरुलाई अनलाइनमा इपिएस युबिटी एक्जाम फर्म भर्नु आउँदैन भने कसरी भर्ने भन्ने तरिका पनि मैले सबै देखाइदिरहेको छु स्टेप बाई स्टेप, त्यो पनि डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुनेछ है त। यो सम्बन्धी तपाईहरुसँग कुनै समस्याहरू छ भने कमेन्ट गर्नुहोला, म सकेसम्म सिकाउने कोसिस गर्नेछु है त।